धेरै पटक यो देशमा जब जब राजनीतिक परिवर्तन हुन्छन्,
हजुर। उहुँ।
राजनीतिक आन्दोलनको मुद्दा जब आन्दोलन टुङ्गिन्छ र आन्दोलनले सफलता प्राप्त गर्छ, तब तब नागरिकताको प्रश्न किन उठ्छ?
हजुर।
अहिले नेपाल भारत साझा सांस्कृतिक सम्बन्ध आदि इत्यादि जे भनेर रविजीले भन्नुभयो, हालाकि यसमा फेरि शङ्का गर्ने ठाउँ छ।
हजुर।
विक्रम मिश्रीहरूलाई बालेन शाहजी प्रधानमन्त्रीले भेट दिनु भएन, त्यसकारणले गर्दाखेरि त्यसको प्रतिक्रिया स्वरूप रविजीलाई बोलाएर त्यो बालेनको ठाउँमा रविलाई पुनर्स्थापित गर्ने षड्यन्त्र अन्तर्गत त गतिविधि छैन, त्यो कूटनीति त होइन भन्ने कुरा पनि छन्। खैर राजनीतिमा असम्भव केही हुँदैन, त्यो पनि होला। तर मैले चाहिँ निवेदन गर्न खोजेको कुरा के हो भने अहिले जुन उहाँले बार बार सांस्कृतिक सम्बन्धको कुरा र यो व्यापार व्यवसायको कुरा जे गर्नुभएको छ, त्यसले गर्दाखेरि भारतमा 1 अर्ब हिन्दूहरू बस्छन्।
उहुँ।
यहाँ नेपालमा जम्मा 3 करोडको जनसङ्ख्या भयो, 95% हिन्दू धर्म अथवा त्यो पूर्वीय दर्शन मान्ने जे भनिएको छ।
उहुँ।
र यो कतै सांस्कृतिक समझदारीको कारणले गर्दाखेरि रोटी र बेटी भनेर जे जुलुस लाग्छ, त्यो राष्ट्रियताको प्रश्नमा नागरिकताको समर्पण त होइन भने।
हजुर।
एक मैले अब सबै कुरा रेकर्ड नोट गरेर राख्न सकिँदैन।
हजुर।
जब सिक्किम भारतमा विलय हुने गतिविधि आदि इत्यादि चलेको थियो, त्यतिखेर लेन्दुप दोर्जेलाई तत्कालीन प्रधानमन्त्री, भारतीय प्रधानमन्त्रीजीले हरेक गतिविधि आदि इत्यादिमा अत्यन्त धेरै ठुलो महत्त्व दिएर ठुलो स्थान दिनुभयो, हैसियतभन्दा बढी। आज पनि त्यो आम सञ्चारमा प्रदर्शित भएको तस्बिर तपाईँले हेर्नुभयो भने नरेन्द्र मोदीजी सामान्य मुस्काएर एउटा कुनै आफूभन्दा धेरै बच्चा बच्चीले ठिकै कुरा गरे हो कि भने जस्तो खालको, र रवि लामिछानेजीको एकदम पुरा उत्कण्ठ हाँसोले गर्दाखेरि पनि मलाई लाग्छ त्यो समान व्यवहारको त्यो बिहेभ देख्दिनँ म, त्यसको त्यो तस्बिरले जे प्रस्तुत गर्यो।
अहँ।
अनि मैले यो कुरा किन जोडेँ भने लेन्दुप दोर्जेलाई साह्रै बढी उच्च स्थान दिएर त्यतिखेर भारतीय सरकार अथवा इन्दिरा गान्धीजीहरूले जे जे गर्नुभयो र सिक्किममा निर्वाचन भएपछि त्यहाँका 99% मानिसहरूले चुनाव जितेर आए, चुनाव जितेर आएका मानिसहरूमध्ये 99%ले चाहिँ सिक्किम भारतमा विलय गर्नुपर्छ भने, किनभने निर्वाचन गर्दा ओर्दा सारा भारतको निर्णायकत्व थियो। तर जब भारतमा सिक्किम विलय भएपछि एक दिन लेन्दुप दोर्जे चाहिँ भेट्न गएछन्।
अहँ।
लेन्दुप दोर्जे भेट्न जाँदा अब इन्दिरा गान्धीजी प्रधानमन्त्रीजीको सचिवालयमा पुग्नुभयो, उहाँले कुनै चिटसिट आदि इत्यादि केही दिनुभयो होला, इन्दिरा गान्धीले पत्याउनु भएन, बोलाउनु भएन। अनि धेरै बेर भएपछि अनि ए गएर भन्नुहोस् न, प्रधानमन्त्रीजीले त बोलाउनु भएन भनेपछि अनि उहाँको अनुचरहरू भित्र आएर होइन त्यत्रो सिक्किम विलयमा यत्रो साथ दिएको नि के गरे, उहाँलाई त भेट्नु पऱ्यो नि हजुर भनेर इन्दिरा गान्धीलाई उहाँका कर्मचारीहरूले, स्वकीय सचिवहरूले भन्दाखेरि जसले विदेशी राष्ट्रको प्रधानमन्त्रीले भनेको मानेर आफ्नो देशको राष्ट्रियता सम्प्रभुता नै भारतमा विलय गराउँछ, अब मैले त्यो फुचेलाई नभेटेर के हुन्छ भने, सिक्किम त भारतमा विलय भइसक्यो, अब यसको के उपयोगिता छ? जो आफै राष्ट्रघाती हो, आफ्नो राष्ट्र अर्का कहाँ विलय गर्नेलाई त्यो राष्ट्रघाती मान्छेलाई अब म भेट्छु भनेर म्याडम गान्धीले जवाफ दिनुभयो।
अहँ।
भन्नुको तात्पर्य अहिले हरेक यो देशमा निर्वाचन हुँदाखेरि रोटी र बेटीको कुरा गर्ने, अङ्गीकृत नागरिकताको कुरा गर्ने, हाम्रो संस्कार र सभ्यता मिल्छ भन्ने कुराले गर्दाखेरि अब बिहा बटुलो शादी आदि इत्यादि गर्ने हो भने त क्यानाडा र अमेरिका पनि त मिल्छ होला नि, होइन?
हो।
त पाकिस्तान र कुवेत पनि मिल्छ होला, मुस्लिमै मुस्लिम कन्ट्री भए।
तर त्यसले गर्दाखेरि जहिले पनि हाम्रो देशमा नागरिकताको बारेमा भारतीय हस्तक्षेप सधैँ बढेर गएको छ। यसकारणले गर्दा अहिले जुन प्रकारको प्रोटोकल उहाँलाई दिइयो, मैले यसमा चाहिँ गहिरो कूटनीतिक चालबाजी बुझ्छु, देख्छु। होला मैले देखेको कुरा ठिक हुनुपर्छ जरुरी छैन। अझ तपाईँहरू त आम संसारको मान्छेले याद गर्नुभयो होला, उहाँ आउनुहुन्छ भन्दाखेरि दिल्ली एयरपोर्टदेखि बीजेपीको पार्टी कार्यालयसम्म रविजीको फोटो पोस्टर होइन, रविजीको दौरा सुरुवाल लगाएको पोस्टर छापे।
पोस्टरहरू,
तर नेपाली देशको राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष आउँदैछ भनेको सभापति रवि लामिछानेजी चाहिँ नरेन्द्र मोदीको ड्रेसमा पुग्नुभयो। यो तपाईँहरू हिसाब गर्नुहुन्न भने होइन भने तपाईँ दौरा सुरुवाल लगाएर किन जानु भएन? र दौरा सुरुवाल लगाएर त जानु भएन भएन, तर प्रधानमन्त्री नरेन्द्र मोदीजीसँग भेट्ने बेलामा चाहिँ फेरि दौरा सुरुवाल चाहिँ लगाउनु भयो।
दौरा सुरुवाल,
यस कारणले गर्दा मलाई लाग्छ तपाईँले सर्प पाल्नुभयो भने कुटनीतिमा हरेक कुरा फेयर हुन्छ। तपाईँले सर्प पाल्नुभयो भने सर्प पनि प्राणी हो, त्योसँग पनि माया, रिस, ममता, आवेग, उद्वेग त हुन्छ। तर एउटा श्लोक छ, ज्यादै प्रेम गरेर खास उसले गर्दा पनि चुम्बन, हाम्रो यो अनमोल जीवन उडी जाने खरानी हुन भने जस्तै तपाईँले सर्पलाई माया गरेर चुम्बन गर्नुभयो भने सर्पको केही बिग्रिँदैन, तर सर्पले तपाईँलाई चुम्बन गर्यो भने तपाईँ चाहिँ सिद्धिनुहुन्छ। यसकारण यत्रो ठुलो छिमेकी देश, तपाईँले रोटी र बेटी कोनिके सभ्यता र संस्कृति के र के भन्ने र यहाँ प्रधानमन्त्रीजीले हामीले भूमि मिचेको छ पनि भन्ने, अनि त्यो प्रधानमन्त्रीले चाहिँ नरेन्द्र मोदीजीले पठाएको पत्र लिनलाई पनि विक्रम मिश्रीको कुरालाई इन्कार गरेको कारणले उसको भ्रमणै रद्द गर्ने, तर यहाँबाट त्यो पार्टीको अध्यक्ष जाँदा चाहिँ यस प्रकारको गतिविधि गर्ने भने जस्तै त्यो इन्दिरा गान्धीको टाइममा सिक्किमसँग गरिएको जस्तो व्यवहारको कुनै लक्षण त होइन। होइन भने यति बढी जे देखियो यो वाञ्छनीय नै हो र। र फेरि त्यस्तो बेलामा जबकि त्यहाँको त्यो देशको तपाईँको अथवा नेपालको सत्ताधारी पार्टीको दुई तिहाईको बहुमत भएको संसदमा प्रधानमन्त्रीले बोलेका अभिव्यक्ति, प्रधानमन्त्रीको पार्टीमा अहिले निर्वाचन जितेर आएका 17-18 जना मान्छेहरू मानवाधिकार आयोगको रिपोर्टमा कसुरदार, यिनीहरूलाई त यो के अरे जेल कारागार तोडे सोडेको कुरामा कारवाही गर्नुपर्छ भनेर कसुरदार भएको मान्छे भारतमा त्यो प्रकारको स्वागत सत्कार हुन्छ भने नेपालमा त नेपालको राष्ट्रिय मानवाधिकार आयोगले त कारागार ऐन अन्तर्गतको त अपराधी भन्यो नि त। यसकारणले हामीले धेरै साँच्ची भन्ने हो भने हाम्रो असंलग्न परराष्ट्र नीतिको जे अवधारणा छ, गर्दा गर्दै कहीँ अवसरवाद, उपयोगितावादको शिकार त कहीँ रवि लामिछानेजी भइराख्नु भएको त छैन।
गम्भीर प्रश्न छ।
किनभने कूटनीतिमा उपयोगितावाद भनेको युज एन्ड थ्रो। तपाईँलाई एकछिनलाई मान्नुहोस्, तपाईँले जब टपरामा खाना खानुहुन्छ, त्यो खाना खाइसकेपछि त्यो टपरो त काम लाग्दैन नि। एकछिनमा त्यो कति प्रिय थियो, अहिले कति अप्रिय हुन्छ। हे यो फोहोर फाल भने अघि त्यही प्रिय हुन्थ्यो। त्यसकारण राजनीतिमा, कूटनीतिमा उपयोगितावादको सर्वसम्मत महत्त्व हुन्छ र त्यो उपयोगितावादलाई बराबरको अर्थमा बुझेर कूटनीतिक अर्थमा बुझेर, आफ्नो देशको असंलग्न परराष्ट्र नीतिको अर्थमा बुझेर होइन भने त नरेन्द्र मोदीजीले नै नेपाल, सिक्किम र भुटान यी मिलेर त अखण्ड भारत बनाउनु पर्छ भनेर पनि भन्नुभएकै कुरा आयो। अब आजकल त एआईको जमाना छ, होइन यो एआईले भन्या हो, यो बनाइदिएको हो पनि भन्छन्। तर मैले चाहिँ प्रधानमन्त्रीको त्यो अभिव्यक्ति हुने र भारतीय विदेश सचिवलाई नेपालको प्रधानमन्त्रीले भेट नदिने, तर अहिले जुन प्रकारको उपयोगितावादको लक्षणमा हाम्रो सत्ताधारी पार्टीको अध्यक्षको जे गतिविधि जे देखिएको छ र उहाँले फेरि पनि मैले दोहोऱ्याएर भने दिल्ली ओर्लिँदाखेरि उहाँले दौरासुरा लगाउने हिम्मत गर्नु भएन, अनि नरेन्द्र मोदीजीसँग भेट्दा मात्रै दौरासुरा लगाउनुहुन्छ भनेदेखि त्यहाँ पनि नेपाली जनताले भने, त्यहाँकाले पनि होइन हामी त नेपाली पोसाकमा नेपालको सत्ताधारी पार्टीको अध्यक्ष आउँछ होला भनेको, नेपालको सत्ताधारी पार्टी त नरेन्द्र मोदीजीकै ड्रेसमा आउनुभयो भनेर पनि टिप्पणी छ। अब हेरौँ,
अब परराष्ट्र मन्त्री शिशिर खनाल पनि रवि लामिछाने यहाँ आउने बित्तिकै भारत जाने कार्यक्रम तय भएको छ 6 र 7 तारिकको दिन। यो विषयलाई कसरी हेर्नुभएको छ?
अब हामीले पटक पटक अमेरिकीहरूले पनि यहाँ उपविदेश मन्त्री के अथवा के सहायक विदेश मन्त्री के आएका छन्, ल के पावेल भन्ने, उनलाई भेटेनौँ। र अमेरिकन युथ काउन्सिल भनेर अमेरिकाले नेपाली युवाहरूलाई जे जे प्रयोग गरेर जेनजी आन्दोलन भयो भने अहिले पायोनियर युथ प्रोग्राम भनेर चिनियाहरूले पनि यो गतिविधि जे गरिराखेका छन्। तर यो सबै परिदृश्यमा अमेरिका, चीन भन्दा पनि निरन्तर भारतसँगकै कुरालाई हामीले यति बाक्लो स्थितिमा हेरिराखेका छौँ भने त्यो चिनियाहरू र अमेरिकनहरूले पनि यसलाई निकटबाट हेरेकै होलान्। यसकारणले गर्दाखेरि अघि मैले फेरि पनि भने यो उपयोगितावाद अनि लोकप्रियतावाद अहिले हाम्रो देशको ठिक छ, रविजीले प्रश्न उठाउनु भएन, तर ठुलो भव्य स्वागत गरियो भन्दाखेरि उहाँहरूले लिपुलेख, लिम्पियाधुरा र कालापानीबाट मानसरोवर जाने भारतीय काम कार्यवाही त रवि लामिछानेजी भारत गएकै दिनदेखि सुरु गर्नुभयो त। अनि रविजीलाई महान स्वागत गर्नुभयो भन्नुको के अर्थ छ?
कुनै अर्थ छैन।
किन यदि त्यो कुरालाई पोस्टपोन गरेको भए, त्यो कुराको बारेमा टीका टिप्पणी भएको भए, त्यो कुराको बारेमा अहिले त कुरा गर्दै गर्ने हो भने अब यो नभनौँ भन्दा पनि भन्नुपर्ने हुन्छ। नेपालका प्रधानमन्त्रीजीले नेपाल र भारतको सीमा सम्बन्धी विवादमा त बेलायतलाई पनि संलग्न गराउने भन्नुभयो,
सदनबाटै भन्नु।
अनि भारतले औपचारिक रूपमा भन्यो हामी तेस्रो देशसँग बस्दैनौँ, अनि तेस्रो देशसँग त बस्दैनौँ भारतले भन्दैछ। त्यही सत्ताधारी पार्टीको अध्यक्ष तपाईँको अथवा भारतको भ्रमणमा छ र त्यहाँ सिमानाका प्रश्न चाहिँ उठ्दैनन् भनिसकेपछि र भारतले त भन्यो हामी तेस्रो पक्षको संलग्नता गर्छौँ, त रविजीले भन्नुभयो यो वार्तामा तेस्रो पक्षको आवश्यकता छ र छैन भनेर भन्नुभयो, बोल्नु भएन। अब तेस्रो पक्षको आवश्यकता छ भनेर बालेनजीले भन्नुभयो भने त 31 जुलाई 1950 को नेपाल भारत मैत्री सन्धिमा त्यो सन्धिको दफा 8, जहाँसम्म मैले यो एउटा नेपाली भर्सनै टिपेर राखेको छु, जहाँसम्म यहाँ उल्लेख भएका कुराहरूको सवाल छ तिनको हकमा यो सन्धिले नेपाल सरकार र भारत सरकारको तर्फबाट ब्रिटिस सरकारको बीचमा भएका सबै सन्धिहरू, सम्झौताहरू र प्रतिज्ञा पत्रहरूलाई खारेज गरेका छ। भनेपछि ब्रिटिस इन्डियासित नेपालले गरेका सन्धि, शर्त, सम्झौता सम्पूर्ण यो सन् 50 को सन्धिको धारा 8 ले खारेज गरेको छ। भनेपछि दार्जिलिङ, सिक्किम, सतलज हाम्रो भयो। तेस्रो पक्ष बोलाउँदै हुनुहुन्छ नि त प्रधानमन्त्रीजी त बेलायत, के भन्न खोज्या हो? अनि प्रधानमन्त्रीजी चाहिँ तेस्रो पक्ष बोलाउँदै हुनुहुन्छ विवादमा, सीमा विवादमा, अनि त्यही पार्टीको सत्ताधारी पार्टीको अध्यक्ष भारत भ्रमणमा जाँदाखेरि चाहिँ सिमानाका बारेमा प्रश्न पनि उठाइँदैन र भारत भ्रमणमा जाँदा नेपाली आभूषण पनि पहिरिँदैन। यसले गर्दा देशको स्वाधीनता, राष्ट्रियता, अखण्डता अनि हामी बिचको यो, र फेरि मैले अघि भने हामीले असंलग्न परराष्ट्र नीति भन्ने लगायतका गतिविधिहरू कति निर्वाह गर्दैछ यो सरकारले भन्ने प्रश्न पनि चाहिँ विचारणीय होला। अब शिशिर खनालजी गएर रवि लामिछानेले गरेको कुरा गलत हो त भन्न सक्नुहुन्न होला, त्यही ठिक भन्न होला हो भने अब परराष्ट्र मन्त्री पछाडि फेरि कोही अर्को जाला के भयो भने। तर किन निरन्तर भारत मात्रै, किन चीन भएन?
अब जसरी रवि लामिछानेले मोदीसँग भेटवार्ता गर्दाखेरि नेपाल भ्रमणको निम्तो पनि दिएका रहेछन् र उत्सुकता जगाएका छन् भन्ने कुरा बाहिर आएको छ। मोदीले नेपाल भ्रमण गर्नको लागि उत्सुक भएका छन् भन्ने छ। यो अब मोदी आउँछन् त नेपाल, के भन्नुहुन्छ?
होइन, मोदीजी नेपाल चाहे आउनुहुन्छ, नेपाल मोदीजी चाहे नेपाल आउनुहुन्न, तर यो अहिले जे प्रश्न सीमासँगका विवादका कुराहरू हामीले उठाइराखेका छौँ, रोटी र बेटीको प्रश्नले गर्दा ठुलो देशको भन्नुहोस् न, देशको स्वाधीनता सम्प्रभुता भनेको त्यो देशका जनतामा निहित रहन्छ। त्यो देशको जनता भनेको को हो? त्यो देशका जनताले प्राप्त गरेको नागरिकताको परिचय पत्र, प्रमाणपत्र नै हो। र देशको परिचय झल्काउने हाम्रो त्यो लिखत दस्तावेजहरू रोटी र बेटीको नाउँमा कहिले तपाईँ अङ्गीकृत भन्नुहुन्छ, कहिले जन्मसिद्ध भन्नुहुन्छ, कहिले अस्थायी भन्नुहुन्छ, नागरिकताका यत्तिकै विवादहरू छन्। र अघि पनि मैले भने 1 अर्ब हिन्दूहरू बसेको देशको प्रधानमन्त्री नेपालमा आउनुहुन्छ, जहाँ 94% ओमकार परिवारका मान्छेहरू बस्छन् भनेदेखि अहिले पनि हिन्दू राष्ट्रको बारेमा भारतीय जनता पार्टीको आफ्नो जे धारणा अवधारणा जे होला, तर संसारमा तीनवटा प्रमुख धर्महरू रहेछन्। इसाई धर्म संसारका 850 करोड, 8 अर्ब 50 करोड जनसङ्ख्यामध्ये सबैभन्दा धेरै क्रिस्चियन रहेछन्, त्यसदेखि बढी इसाई रहेछन्। क्रिस्चियनहरूको पनि अब भन्नुहोस् स्विडेन, डेनमार्क, ब्रिटेन जस्ता देशहरू धर्म सापेक्ष देश छन्, क्रिस्चियन धर्म सापेक्ष देश छन्। अब कुवेत, इरान जस्ता देशहरू पनि इसाई धर्मका, तिनीहरू पनि धर्म सापेक्ष देश छन्। संसारको एकमात्र हिन्दू राष्ट्र नेपाल, त्यो हिन्दू राष्ट्र नेपालको लागि त उहाँहरू क्रियाशील हुनुहुन्न, तर नेपालका हिन्दूहरूको रोटी र बेटीको जे हाम्रो संलग्न छ, हामी पनि गीता, वेद, महाभारत पढ्छौँ भनेर जे सांस्कृतिक हिसाबले नेपालको सम्प्रभुतामाथि नागरिकताको आधारमा साँच्चै भन्ने हो भने त सन् 50 को सन्धिको धारा 5 जहाँसम्म मलाई याद छ, नेपालका राजा, नेपाल सरकार भारतीयहरूलाई नेपालमा नेपाली नागरिक सरह जग्गा जमिन घर खेत किन्न, बस्न, गाडी मोटर आदि इत्यादि स्थायी बसोबास गर्नलाई स्वीकृति प्रदान गर्छ भनेर लेखाएको छ। तर राजा महेन्द्रको पालीमा हुन त अब आज जेठ 21 गते जातिपाती कोनिके उन्मूलन भन्छन्, 2019मा के अरे मुलुकी ऐन 2020 आउँदैखेरि त्यतिखेरैदेखि नेपालमा जातिपाती छुवाछुत राजा महेन्द्रकै टाइममा अन्त्य गरेको थियो र त्यतिखेरै नागरिकता ऐन बनाएर राजा महेन्द्रले के भनेका थिए भने होइन, ठिक छ सन् 50 को सन्धि आफ्नो ठाउँमा जेसुकै होला, तर नेपालमा स्थायी बसोबासो आदि इत्यादि गर्न जग्गा जमिन किन्नका लागि नेपाली नागरिक हुनुपर्छ भनेर कानुन बनाइयो। होइन, यदि त्यो कानुन नबनाएको थियो भने आज सम्पूर्ण भारतीयहरूले यहाँ जग्गा जमिन घर खेत किनेर बस्दाखेरि तिमी हामी नेपालको नागरिक जग्गाका मालिक हुन्थ्यौँ कि ती इन्डियनहरूको घरका नोकर हुन्थ्यौँ भने। यसकारणले राष्ट्रियता बचाउने प्रश्नमा तितो लाग्ला हो, तर अहिले ब्रिटिस इन्डियाको पनि समर्थन चाहिन्छ, भनेर प्रधानमन्त्रीजीले भन्ने, अनि भारत जाने त्यही प्रधानमन्त्रीको पार्टीको अध्यक्ष, अनि उनीहरूले तेस्रो मुलुकको सहभागिता संलग्नता हामी चाहँदैनौँ भन्ने, हाम्रो सिमाना मिचिएको कुरामा प्रधानमन्त्रीले जे कुरा भन्छ त्यो पार्टीको अध्यक्षले भनेको कुरा आम जनताले सुनेनौँ। त्यो भारतकै सिमाना चीनसँग लद्दाखसँगको युद्ध लड्दाखेरि त्यो सिमाना बचाइदिनका लागि चाहिँ मेरो गोर्खा रेजिमेन्ट, भारतीय गोर्खा रेजिमेन्ट 38,000 सेनाले त्यो बचाइदिने अनि मेरो देशको चाहिँ स्वाधीनता सम्प्रभुता खुम्च्याउने। अनि अहिले यो जे जति गतिविधि भइराखेको छ, साँच्ची भन्ने हो भनेदेखि हामीले हाम्रो राष्ट्रिय विरासत, हामीले जसरी हाम्रा पुर्खाहरूले मुलुक बचाएर अहिलेसम्म लिएर आए, त्यो सन्ततिले त्यसको निरन्तरता हामीले कायम गर्न सकेका छौँ कि छैनौँ, एक आपसमा परामर्श गर्नुपर्ने हुन्छ।
अब तपाईँ हाम्रो प्रधानमन्त्रीभन्दा उमेरको हिसाबले सिनियर हो, अब तपाईँले के बताइदिनु पर्यो भने नेपालले भारतको भूमि कहाँ कहाँ मिचेको छ भनिदिनुहोस् न, कि त प्रधानमन्त्री गलत हुनु पर्यो।
अब प्रधानमन्त्रीजीले भन्नुभयो म प्रधानमन्त्री भएपछि थाहा पाएँ भनेर। प्रधानमन्त्री भएपछि बालेन शाहजीले चाहिँ भारतले मिचेको देख्नुभयो। बालेन शाह अघि कतिवटा प्रधानमन्त्री भए तिनीहरूले किन देखेनन्? अब तपाईँले उमेरका कारणले, उमेर हुँदैमा सबै कुरा जानिँदैन, तर पनि नेपाल सीमाको जमिन भोग गर्नु र त्यो जमिनको स्वाधीनता, सम्प्रभुता, अखण्डता त्यो देशमा हुनु फरक कुरा हो। जस्तै उदाहरणको लागि मेची खोला, मेची पश्चिम नेपाल, मेची पूर्व भारत, गलगलिया सिलिगुडी। अनि मेची नदी त तराईमा यसरी बगेको छ। अनि मेची नदीको किनारमा मेरो 5 बिघा जग्गा छ, म त्यहाँ खेती किसानी आदि इत्यादि गर्छु मेची पश्चिम। र एक दिन मेचीमा प्राकृतिक बहाव परिवर्तन भयो र मेरो जग्गाको किता नम्बर त्यो 4 बिघाभन्दा अरू पश्चिमबाट मेची नदी बग्यो भने मेची नदी पूर्व पुग्यो मेरो जग्गा, होइन, सिमानाभन्दा पारी पुग्यो। तर त्यो जग्गाको धनी पूर्जा लाल पूर्जा त मेरो चन्द्रगढीको कार्यालयमा छ नि, नेपालकै झापामै। त्यसै गरेर मेची नदीको पूर्वमा एउटा कोही पारी बस्ने भारतीय नागरिककै जग्गा जमिन थियो। कुनै दिन त्यो नदी चाहिँ पूर्वपट्टि बढी बग्यो र उसको चाहिँ 4 बिघा जग्गा फेरि यता आयो र उसले यहाँ भोग चलन गर्यो भनेदेखि त्यो सीमा मिच्या हो, भोग चलन हो त्यो। त्यो नदीले प्राकृतिक बहाव परिवर्तन गर्दा तपाईँको कहिले भारतको भूमि भारतीय किसानले यतातिर आएर खेती किसानी गर्छन्, कहिले नेपाली किसानहरूले त्यतातिर गएर खेती किसानी गर्छन्। त्यो देशको सिमाना मिच्ने भन्नु, 10 गजामा मान्छेहरूको चहल पहल भन्नु र भूमि मिच्ने भन्नुको कुरा एउटै होइन नि।
बालेनको भनाइ के हो त?
यस कारणले गर्दाखेरि उहाँले तेस्रो शक्तिको इन्टरफेरेन्स गर्नुपर्छ भन्दाखेरि अस्ति मलाई लाग्छ जेनजी आन्दोलनमा जसरी बेलायती युट्युब च्यानलहरूले जुन प्रकार यो घर जग्गा जमिन डढाउने आदि इत्यादि हाम्रा सांस्कृतिक सम्पदा डढाउने कुराहरू ठिक हुने अर्थमा जे लेख्दै गर्नुभएको थियो, मलाई लाग्छ त्यो शक्तिलाई खुसी बनाउनका लागि प्रधानमन्त्रीजीले भन्नुभएको त होइन। होइन भने भारतले भन्नु पर्यो नि नेपालले हाम्रो भूमि मिच्या छ भनेर। आबाद गर्नु, खेती गर्नु, किसानी, एकछिनलाई मान्नुहोस् यो मेरो कान व्यवसायीको अफिस होला, तपाईँ अहिले एकछिन आम सञ्चारको मान्छे एउटा कुर्सीमा बस्नुभयो, भन्नुको अर्थ मेरो अफिसको कुर्सीमा यो आजीवन आम सञ्चारको मान्छे बसेको छ भन्ने हो भने भयो होला। तर के हो भनेदेखि प्रधानमन्त्री जस्तो मान्छेले त्यो हदसम्म यतिन्जेल प्रतिनिधि सभामा तपाईँहरूले जे जे गर्नुभयो, जसो जसो गर्नुभयो, तपाईँ सारा कुरा 15-20 दिनदेखि होला, 10-12 दिनदेखि संसद अवरुद्ध गर्दाखेरि अनि बल्ल तपाईँ 15 दिन पछाडि कसको ज्ञान बुद्धि आएर अनि बल्ल तपाईँ संसदमा गएर उठ्दै नउठेको प्रश्न नेपालले भारतको भूमि मिच्या छ भन्नुभयो। तपाईँलाई कसले पढाएको छ? कसको क्लास लिएर आउनुभयो? होइन भने भारतले नेपालको भूमि मिच्या छ कि छैन त भन्न आइज भन्ने कुरा त संसदमा प्रश्न उठेको थिएन नि। सरकारले, प्रधानमन्त्रीले मान्य सदस्यहरूले सोधेका प्रश्नको सवाल जवाब दिनुपर्छ दिनमा अथवा एकपटकमा 15 जनासम्म मान्यहरूले उठाएको प्रश्न 3-3 मिनटको कुरा भनेर राख्या होइन। त्यो बोल्नुपर्ने अवस्था थियो र के कारणले बोल्नु भने मलाई लाग्छ यो देश र देशवासीको हितको पक्षको अभिव्यक्ति होइन।
अब अहिले बालेनको राजीनामा मागिरहेछन्, के गर्नुपर्छ? बालेनले राजीनामा त दिँदैनन् होला, किनभने 2/3 उनीसँग छ। र अब के गर्नुपर्छ? माफी माग्नुपर्छ संसदबाट?
मेरो अलिकति बेग्लै कुरा छ यसमा, मैले आम संसारको मान्छेहरूलाई बुझाउन सक्छु जस्तो लाग्दैन,
सकिन्छ।
सक्छु जस्तो लाग्दैन, धेरैलाई सकेको छुइनँ। अब तपाईँहरूले सक्नुभयो भने ठिकै छ। यो अहिलेको जो प्रधानमन्त्री हुनुहुन्छ, म कानुनको विद्यार्थी, यो संविधानमा प्रधानमन्त्री उम्मेदवार भएर चुनाव लड्ने व्यवस्था छ?
हजुर,
छैन। यहाँ त प्रतिनिधि सभाको सभा सदस्य पदको मात्रै उम्मेदवार हुन्छ, प्रधानमन्त्री उम्मेदवार हुँदैन। तर फागुन 21 को निर्वाचनमा चुनाव कसले जित्यो?
राष्ट्रपाले
राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 बहुमतले चुनाव जित्यो। होइन, फेरि किन होइन? राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन लड्दाखेरि बालेन शाह प्रधानमन्त्री हो भनेर उम्मेदवार उठायो।
पहिला नै त्यो त तोकियो,
यसै कारणले गर्दा झापाको क्षेत्र नम्बर 5 मा केपी शर्मा ओली पनि बालेन शाहजी पनि चुनाव लड्नुभयो। जनताले प्रधानमन्त्री भनेर भोट हालेको,
सांसद बनेर होइन,
किनभने संविधान त तपाईँ संसदको सदस्यको मात्रै उम्मेदवार हुनुहुन्छ, तर पार्टीले त बालेन शाह मेरो प्रधानमन्त्री हो भनेर गयो नि त। यसैले गर्दा अब तपाईँ 2/3 भन्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेजीलाई रिकल गरे अरे, रविजी म ब्याक हुन्न भन्नुभयो। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका 14, 15, 16 जना कति मान्छे यो डढाए सडाएका अपराधी सपराधी के के पृष्ठभूमिका मान्छेहरू छन्, त्यो पनि लिली थापा आयोगले, राष्ट्रिय मानवाधिकार आयोगले दिएकै। अनि ती सबै मान्छेहरूलाई हेर्दाखेरि एकछिनलाई मान्नुहोस्, तपाईँ हामी पनि राजसभाकै मतदाता रहेछौँ, यस्तै अपराधीहरूले छन् भनेर भोट हाले हो र नेपाली जनताले?
होइन।
होइन। त्यसैले तपाईँको 2/3 जतिखेर पनि सडकमा जनता आयो भने जान्छ। केपी शर्मा ओली र रमेश लेखकको नेपाली काङ्ग्रेस र एमालेको 2/3 थिएन? कहाँ हुनुहुन्छ तपाईँहरू 2/3, खालि 2/3? 74 सालको चुनावमा यो संविधान आएपछि नेकपा एमाले र नेकपा माओवादीको 2/3 सरकार थिएन? केपी शर्मा ओलीजीले विघटन गर्नुभयो त। चोलेन्द्र शमशेरले राखिदिएको न हो, जनताले भोट दिएर आएको त होइन नि। अनि फेरि 79 मङ्सिर 4 गते चुनाव गर्नुभयो। 79 मङ्सिर 4 गर्दा कसैले पनि बहुमत 2/3 पाएन। फेरि पनि एमाले र काङ्ग्रेस भएर 2/3 सरकार त बनायो नि। अनि भदौ 23 र 24 त देख्नुभयो त 2/3 सरकार। 2/3 सरकारको भ्रम चाहिँ नपालेर बस्नुहोस् है। यसै कारण मैले भन्छु, यो प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा चुनाव जितेर आएको, मान्य सदस्यको चुनाव जितेर प्रधानमन्त्री हुने चाहिँ प्रक्रियाको कुरा हो।
हो
राजनीतिक रूपले चाहिँ तपाईँले पहिल्यै हाम्रो प्रधानमन्त्री फल्ना भनेर जानुभएको थियो, होइन? बालेनको ठाउँमा अर्को कुनै एबिसिडी भएको भए यो हुन्थ्यो कि हुँदैन थियो नि? यस कारणले गर्दाखेरि अहिले यो जे छ, फेरि तपाईँले संविधान संशोधन कार्यदल बनाउनु भएको छ होइन?
छ।
संविधान संशोधन कार्यदल किन बनाउनु पर्यो? यो संविधान अन्तर्गत तपाईँले 2/3 बहुमत प्राप्त गर्नुभएको छ। यो संविधान सर्वोत्कृष्ट भयो भने त्यसैलाई संशोधन गर्न त्यसैले दिएको 2/3 बहुमतको किन तपाईँले बनाउनु भयो? किनभने यो दिल्लीमा भएको 2000 62 मङ्सिर 7 गते दिल्लीमा भएको 12 बुँदे समझदारीका श्रेष्ठ स्रष्टा, सर्जक, प्रणेता, पात्रहरू त फागुन 21 गतेको चुनावमा त मटियामेट भए। गणतन्त्रै चाहिन्थ्यो, धर्मनिरपेक्षै चाहिन्थ्यो भने केपी ओलीलाई किन भोट नहालेको, गगन थापालाई किन नहालेको, प्रचण्डलाई किन नहालेको? यसकारण जनताले त्यो मानेनन्। अब सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र मानेनन्। बालेनले अस्ति चैत 13 गते हिन्दूको बटुकहरू राखेर, बुद्ध भिक्षुहरू राखेर शपथ ग्रहण गरे होइन, गीता समातेर।
हो नि।
अनि गीता भनेको के हो? गीतामा श्रीकृष्णले भन्नुभयो नराणाम च नराधिप, अर्जुन म मानिसहरूमा सर्वश्रेष्ठ राजा हुँ। तिमी हिन्दू हौ भने तिमी कसरी राज संस्था विरोधी हुन सक्छौ? शपथ त त्यही गरेका छौ। अनि अहिले यो संविधान संशोधन कार्यदल बनाएको त होइन, नभए कसले मागेर बनायो? यसै कारण धेरै परिदृश्यहरू छन्, यति धेरै छन्। अब हामीले अहिले आफूलाई लागेको कुरा आम सञ्चार मार्फत जनमानसमा प्रस्तुत गर्ने नै हो, तर हाम्रो राष्ट्रिय पहिचान हिन्दू राष्ट्र र अखण्ड हिन्दू राष्ट्र र संवैधानिक राज संस्था सहितको नेपाल, त्यो परिचय समाप्त गरेर अस्ति एउटा स्पेस 4K भन्ने टेलिभिजनमा अङ्ग्रेजी कार्यक्रममा होला कसैले उ गर्यो, मैले फेसबुकमा हेरेको थिएँ, त्यहाँ चिफ मिनिस्टर बालेन शाह भनेर लेखेको थियो। त्यो जानेर लेख्यो होला कि नजानेर लेख्यो होला? एक थरी भारतीयहरू त भन्दै थियो नि त नेपाल पनि भारतको अङ्ग हुन्छ भनेर नरेन्द्र मोदीजीले होइन। बालेन शाहजीलाई चिफ मिनिस्टर हुँदाखेरि मान्दैन भनेर रविजीलाई बनाउनलाई बोलाएको हो। मैले त्यसैले यो सबै गतिविधिहरू तपाईँहरू आम संसारको मान्छेहरूले पनि हेर्नुपर्छ र हामी चिफ मिनिस्टर हुने लाइनमा जाँदैछौँ कि छैनौँ त्यो पनि विचार गर्नुपर्छ।
अब अन्तिममा देश कुन बाटोतर्फ जाँदैछ?
होइन, म यसमा फेरि मेरो पूर्वाग्रह छ। म श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रा पूर्वजले बनाएको नेपाल हो भन्छु। पृथ्वीनारायण शाह एक्लैले खुकुर लिएर मेची महाकाली तलवार घुमाएर त भएन, तपाईँ हाम्रा पिता पुर्खाले बनाएको मुलुक, अनि त्यही पृथ्वीनारायण शाहको शालिग ढालेर ल्याएको यो राज्य प्रणालीले देश टिक्दैन। त्यसैले संवैधानिक राज संस्था सहित राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको लागि नेपाली जनताको क्रियाशीलता भयो भने कोनी, होइन भने लेन्दुप दोर्जे पनि दोहोरिन सक्लान्। अनि यो अहिले जसरी भारतले नेपालले भारतको भूमि मिचेकोमा बेलायतीलाई पनि बोलाएर काम कार्यवाही गर्नुपर्छ भन्ने कुरा होला। नभए तपाईँको देशको कुरा तपाईँ गर्न सक्ने, मेरो देशको कुरा म गर्न सक्ने, उसलाई किन बोलाउनु पर्यो? त्यसकारण यिनीहरू कहाँबाट परिचालित छन्, स्वचालित छन्, हामीले विचार गर्नुपर्छ।